हामी बिबिएस सेकेन्ड इयरको एबिसी कस्टिङ मेथडबाट यहाँनिर 2065 क्वेसन नम्बर 16 अरमा 15 मार्क्समा आएको र यो 15 मार्क्समा आउने चान्स भएको क्वेसन पनि हो। र यहाँनिर तपाईँलाई एउटा ट्रेडिसनल र एउटा चाहिँ एबिसी कस्टिङ मेथडबाट गर्नुपर्ने हुनसक्छ। र यहाँनिर हामीलाई दुईटैबाट गर्न भनेको छ र एउटा माथि इन्फर्मेसन दिएको छ, manufacture company produces 3 product namely P, Q and R भनेर तीनवटा प्रडक्ट बनाउँदैछ एउटा म्यानुफ्याक्चर कम्पनीले। र तीनवटा प्रडक्टमा पी भन्नेले 2500 युनिट्स बनाउँदैछ, क्यू भन्नेले 3000 युनिट्स बनाउँदैछ र आर भन्नेले 4000 युनिट्स प्रडक्सन गर्दैछ। अब त्यो पिक्युआरलाई गुड्स प्रडक्सन गर्नको लागि र मेटेरियल किनेर ल्याउनु पर्यो, लेबर चाहियो। त्यसो अब त्यो र मेटेरियल कति किन्ने, लेबर कति किन्ने भन्ने कुरा प्रडक्सनमा डिपेन्ड हुन्छ। जुन कस्ट चाहिँ प्रडक्सनमा डिपेन्ड हुन्छ त्यस्तो कस्टलाई चाहिँ डाइरेक्ट कस्ट भन्छ, यानि कि प्राइम कस्ट पनि भन्छ है। र यहाँनिर तपाईँलाई दिएको छ direct material cost per unit भनेर दिएको छ। अब यो डाइरेक्टली मटेरियल कस्टको अमाउन्ट दिएको छैन, यहाँ हामी यो वर्किङ नोट निकाल्छौँ। ल वर्किङ नोट लेख्यौँ मैले यो साइडमा तपाईँको लागि। ल calculation of direct material cost, direct material cost त्यो 2500 बनाउनलाई कति रुपिसको मटेरियल किनेर ल्याउने, 3000 बनाउनलाई कति र मटेरियल किनेर ल्याउने र आर भन्ने 4000 पिस बनाउनलाई कति र मटेरियल किनेर ल्याउने भनेर त्यहाँ एउटा केही इन्फर्मेसन दिएको छ। किनभने हामीले प्रडक्ट बनाउनको लागि प्रडक्ट यहाँ नेम दिएको छ, एउटा पी भन्ने प्रडक्ट छ, एउटा क्यू भन्ने छ र आर भन्ने छ। यिनीहरूले चाहिँ केही आउटपुट बनाइरहेछ, आउटपुट युनिटमा है, केजीमा हुनसक्छ, लिटरमा हुनसक्छ। पी भन्नेले 2500 पिस बनाउन जाँदैछ, क्यू भन्नेले 3000 पिस बनाउन जाँदैछ र आर भन्नेले 4000। तर यहाँ क्वेसनले के भनेको छ भने यहाँनिर तपाईँलाई क्वेसन चाहिँ स्क्रिनमा आउँछ, direct material cost per unit भनेको छ। ल direct material cost per unit, एउटा पिस बनाउनलाई कति रुपिसको मटेरियल लाग्छ पर युनिट भनेको यहाँनिर त एउटा पिस बनाउनलाई, एउटा आउटपुट बनाउनलाई कति रुपिसको मटेरियल किनेर ल्याउनु पर्छ भनेको छ। यहाँनिर दिएको छ तपाईँलाई 15, यसले एउटा पिस बनाउनलाई 15 रुपिसको मटेरियल लाग्छ अरे पी भन्ने प्रडक्ट बनाउनलाई, र क्यू भन्ने बनाउनलाई एउटा पिस बनाउनलाई 18 रुपिस र आर भन्ने बनाउनको लागि 20 भनेको छ। ल अब यसलाई हामी ल अब यहाँनिर हाम्रो डाइरेक्ट मटेरियल कस्ट, मैले सर्टमा लेखेँ हो डाइरेक्ट मटेरियल कस्ट, कन्फ्युजन हुन्छ नि तपाईँ सकेसम्म फुलमा लेख्नु। यसले भने चाहिँ के भन्दा पर युनिट भनेको एउटा पिस बनाउनु छ भने 15 रुपिसको मटेरियल किन्नुपर्छ भनेको छ। अब यसले 2500 पिस बनायो, 2500 पिस एउटा पिस बनाउनलाई 15 को मटेरियल लाग्छ भने यसलाई 37,500 को मटेरियल लाग्यो। यसले 3000 पिस बनाएको र एउटा पिस बनाउनलाई 18 रुपिसको मटेरियल चाहिन्छ भने यसलाई चाहियो 54,000 मटेरियल कस्ट निकालेको। र यसले चाहिँ एउटा पिस बनाउनलाई 20 रुपिसको मटेरियल लाग्छ यसले। ल यहाँनिर हाम्रो 80,000। ल यो पी भन्ने यो क्यूको लागि र आरको लागि, र यहाँनिर आयो हाम्रो डाइरेक्ट मटेरियल। ल डाइरेक्ट मटेरियल कस्ट, ल एउटा पिस बनाउनलाई 15 रुपियाँको मटेरियल चाहिन्थ्यो, त्यसो भए 2500 बनाउन लागि 37,500। यहाँ हामीले पहिला ट्रेडिसनल गर्दैछौँ है, क्वेसनले एमा ट्रेडिसनल अथवा ट्रेडिसनललाई कन्भेन्सनल मेथड पनि भन्न सक्छ। र यहाँ क्यूको छ हाम्रो 54,000, क्यूको लागि 54,000 र आरको लागि 80,000। अब अर्को दिएको छ, अब हामीले लेबर राख्नुपर्ने हुन्छ। लेबरलाई पेमेन्ट गर्दाखेरि एउटा आवरको बेसमा हैन, उसले 1 आवर काम गरेको कति पैसा लिन्छ। यदि क्वेसनले आवरको बेसमा पैसा दिने एग्रिमेन्ट भइसक्यो भने कति आवर काम गरेको हो त्यो काम गरेको आवरको बेसमा पेमेन्ट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ पिसको बेसमा पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ आवरको बेसमा नभएर क्वेसनले के भनेको छ, direct labour cost per unit, लेबरले एउटा पिस बनाएको 6 रुपिस लिन्छ अरे पीकोले, क्यूकोले एउटा पिस बनाएको 8 रुपिस र आरकोले एउटा पिस बनाएको 9 रुपिस। पिसको बेसमा, आवरको बेसमा होइन रे। ल लेबरले पैसा पिसको बेसमा लिन्छु भनेको छ। ल क्यालकुलेसन अफ ल डाइरेक्ट लेबर कस्ट, लेबरले आवरको बेसमा पैसा नलिने भन्यो हैन, मलाई आवरको होइन एउटा पिस बनाएको यति पैसा लिन्छु भन्यो। ल प्रडक्ट यहाँ पी भन्ने प्रडक्ट बनाउनको लागि क्यू भन्ने प्रडक्ट र आर भन्ने प्रडक्ट र यिनीहरूले आउटपुट बनाउन जाँदैछ। पी भन्नेले 2500, क्यू भन्नेले 3000 पिस र आर भन्नेले 4000। र क्वेसनले के भन्यो भन्दा Direct labour cost per unit भनेको छ, पर आवर भनेको छैन है। एउटा पिस बनाउनलाई पीको एउटा पिस बनाउनलाई 6 रुपिस ल पर युनिट भनेको छ है। ल, डाइरेक्ट लेबर कस्ट पर युनिटले 6 लिन्छ, यसकोले एउटा पिस बनाएको 8 रुपिस लिन्छ र अर्कोले यसको पिस बनाएको 9 रुपिस लिन्छ। यहाँनिर आयो direct labour cost per unit भनेको एउटा पिस बनाउनलाई लेबरले 6 रुपिस लिन्छ अरे। पी भन्ने प्रडक्ट बनाउँदाखेरि लेबरले एउटा पिसको 6 रुपिस लिन्छ। त्यसो भए एउटा पिस बनाएको 6 रुपिस लिन्छ भने 2500 बनाएको 2500 इन्टु 6 गरेर यहाँनिर 15,000 पैसा लिने भयो। यहाँनिर के अरे 3000 पिस बनायो, एउटा पिस बनाएको 8 रुपिस लिन्छ, यहाँ 24। ल यो भयो हाम्रो 36,000। ए लेबरले आवरको बेसमा होइन पिसको बेसमा। यो पी भन्नेकोले के भनेको रहेछ भने एउटा पिस बनाएको मलाई 6 रुपिस दिनुहोस्, यो क्यूकोले एउटा पिस बनाएको मलाई 8 रुपिस दिनुहोस् र आरकोले एउटा पिस बनाएको 9 रुपिस दिनुहोस् भन्यो। अब कति पिस बनायो पिसको बेसमा हामीले पेमेन्ट गर्ने भयो। त्यसो भए डाइरेक्ट लेबर कस्ट, ल डाइरेक्ट लेबर जुन कस्ट चाहिँ प्रडक्सनसँग डिपेन्ड हुन्छ, डाइरेक्ट वेजेस र डाइरेक्ट लेबर एउटै हो। ल यहाँनिर 2500 बनाउनलाई 15,000 चार्ज लियो, 3000 बनाउन लेबरले 24,000 लियो र अर्को आर भन्ने बनाउनको लागि 36,000 लियो। ल यो चाहिँ हाम्रो ल prime cost, sum of total direct cost is known as prime cost. ल माथि 37,500 प्लस 15,000 भनेको यहाँनिर आयो हाम्रो 52,500 र यहाँनिर भयो हाम्रो 78,000 र यहाँनिर भयो हाम्रो 1,16,000। अब ओभरहेड भन्ने हुन्छ। यो त प्रडक्सनसँग कनेक्सन भएको, अब प्रडक्सनसँग कनेक्सन नभएको होइन, प्रडक्सन भए पनि नभए पनि कस्ट लाग्ने, भाडा तिर्नै पर्यो, स्यालेरी दिनै पर्यो, डेप्रिसिएसन चार्ज प्रडक्सन गरे पनि प्रडक्सन नगरे पनि चार्जहरू लाग्छ होइन। अब त्यसो भए ती ओभरहेड कस्टलाई एबिसी कस्टिङले कि मसिन आवरको बेसमा कि लेबर आवरको बेसमा भन्छ। अब ओभरहेडलाई ल एड ल overhead rate per machine hour अथवा पर लेबर our क्वेसनले भनेको हुन्छ। क्वेसनले तल के भनेको छ भने एमा हामीलाई cost per unit under traditional costing system using direct labour cost. यो ओभरहेडलाई लेबर आवरको बेसमा बाँड, overhead dot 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 per direct labour hour, 1 hour काम गरेको कति भन्न खोजेको छ। यसले चाहिँ के भनेको भन्दाखेरि ल यो हामीले यो गरिसक्यौँ, यसको लागि अब यो चाहिएन। क्वेसनले के भनेको छ, त्यो ओभरहेडलाई लेबर आवरको बेसमा बाँड, जसको लेबरले धेरै काम गरेको छ त्यसले चाहिँ ओभरहेड खर्च बढी बेहोर्नु पर्छ भनेको छ। त्यसो भए यहाँ ओभरहेड यतै लेखौँ ल, overhead rate based on the ल डाइरेक्ट लेबर our, ल टोटल ओभरहेड ल डिभाइड बाई टोटल ल डाइरेक्ट लेबर our. यो टोटल डाइरेक्ट लेबर our निकाल्न बाँकी छ। टोटल ओभरहेड भनेर यहाँ दिएको छ। स्केड्युल कस्टको 35,000 प्लस सेटअप कस्टको 37,500, हामी ओल्ड is ओल्डबाट गरेको छौँ। 75,000 हाम्रो indirect labour cost plus repair and मेन्टेनेन्सको लागि 40,000 गरेर टोटल हाम्रो इन्डाइरेक्ट खर्च बाहिर छ 1,87,500। अब लेबर our दिएको छैन, निकाल्छौँ ल। लेबर आवरको विषयमा लेबरले कति आवर काम गरिरहेछ ल, calculation of direct labour hour, labour hour ल लेबरले कति आवर काम, in short it is written as DLH। अब लेबरले कति आवर काम गर्यो भन्दा कति पिस बनाएको छ, धेरै पिस बनायो भने धेरै आवर काम गर्छ, कम पिस बनाउन भए कम। र एउटा पी भन्ने प्रडक्ट बनाउन एउटा क्यू अर्को आर, र यिनीहरूले कति कति आउटपुट बनाएको छ, धेरै आउटपुट बनायो भने लेबर our पनि धेरै लाग्यो। पीले 2500 र 2500 इनपुट बनायो, ल मैले यसलाई युनिट भन्यो, र क्यूले 3000 युनिट्स बनाएको छ र आरले 4000। अनि क्वेसनले त्यहाँनिर भनेको छ direct labour hour per unit, एउटा पिस बनाउनलाई कति आवर लाग्छ पनि भनिदिएको छ क्वेसनले। ल डाइरेक्ट लेबर our होइन त, एउटा पिस बनाउनलाई कति घन्टा लाग्छ। यहाँनिर पी भन्ने बनाउनलाई डाइरेक्ट लेबर थर्डमा दिएको छ direct labour hour per unit, यसलाई चाहिँ 3 घन्टा, 3 घन्टामा एउटा बनाउँछ, यसले 4 घन्टा र अर्काको दिएको छ 4.5। यो भने चाहिँ के भन्दा एउटा पिस बनाउनलाई 3 घन्टा लाग्छ लेबरलाई भनेको।
पी भन्ने प्रडक्ट बनाउनलाई त्यसको लेबरलाई एउटा पिस बनाउनलाई 3 घन्टा लाग्छ। यसले त 2500 बनायो, त्यसो भए 7500 आवर लाग्यो। ल 3 इन्टु 25 गरेको है। ल यो 12,000 आवर लाग्यो। ल यहाँ लाग्यो 4.5, ल 4.5 आवर है, ल 4.5 घन्टा। र उसले चाहिँ बनाएको छ 4000 चाहिँ कति आवर लगायो त भन्दा 18। ल पीले 2500 बनाउनलाई 7500 our labour use गरेको छ, क्यूले 3000 पिस बनाउनलाई 12,000 our labour use गरेको छ, आरले 4000 पिस बनाउनलाई 18। भनेपछि ओभरअलमा कति भन्दा यो 30 30 यो 37,500 आवर। त्यसै 1 आवरको कति पर्दो रहेछ? ल 1,87,500 खर्च भएको, त्यो खर्च कति भन्दा लेबरले 37,500 गर्दा 1 आवरको 5 रुपिज पर्यो, भनेको 1 आवरको 5 रुपिज पर्दो रहेछ। अब यहाँनिर के भएको छ, पीले पनि बेहोर्नु पर्यो, क्यूले पनि बेहोर्नु पर्यो र आरले पनि बेहोर्नु पर्यो। 1 घन्टा लेबर युज गर्नेले 5 रुपियाँ तिर्नुपर्छ। अब पीले कति आवर भन्दा त्यहाँ निकाल्यो, पीले 7500 our use गरेछ लेबर, यो क्यूले 12,000 our labour use गर्यो र आरले 18,000 आवर। भनेपछि 1 our use गर्नेले 5 रुपियाँको रेटमा पेमेन्ट गर्नुपर्छ भन्छ। ल किनभने 1 आवरको लेबर चार्ज 7500 इन्टु 5 भनेको जुन ओभरहेड भन्दा 1,87,000 जुन 500 खर्च, यो पीले पनि पीको भागमा नि पर्छ र क्यूको भागमा नि पर्छ, आरको भागमा नि पर्छ। यो खर्च तिनजनाले बाँड्ने है, तिनवटा डिपार्टमेन्टले बाँड्ने। यसको भागमा पर्यो 37,500 र यसको भागमा 12 पञ्चे 60, 60,000। ल यहाँनिर 18,000 इन्टु 5 भनेको 90, यो सबै जोड्दाखेरि 1,87,500 हुनु पर्यो। ल अब यहाँनिर मैले सबै क्यालकुलेट गरेँ, ए को भागमा 37,500 पर्यो, बी को भागमा 60,000 र सी को भागमा कति 90,000। ल यो हाम्रो डाइरेक्ट कस्ट, यो इन्डाइरेक्ट, यो ओभरहेडलाई छुट्टै गरेर हुन्छ, मैले सँगै गरेँ। टोटल कस्ट भनेको डाइरेक्ट र इन्डाइरेक्ट। यहाँ 52,500 डाइरेक्ट कस्ट र इन्डाइरेक्ट 37,500 भनेपछि यसको खर्चको भागमा, यसको भागमा आयो 90,000 खर्च पर्यो, यसको भागमा आयो 78,000 प्लस 60 भनेको 138, ल 138 र यो चाहिँ हाम्रो 2,06,000। अनि अर्को सोध्छ हामीलाई कस्ट पर युनिट भनेको एउटा पिस कतिमा बनाउँछ भनेको, कस्ट पर युनिट भनेको कति खर्च गर्यो टोटल कस्ट र कति पिस बनाएको हो। एउटा चाहिँ म देखाउँछु। ल यहाँ 90,000 90,000 खर्च भयो, 90,000 गरेर त 2500 पिस बनाएको, त्यसो एउटा पिस कतिमा बनाइरहेछ त यो म्यानुफ्याक्चर कम्पनीले? 90,000 खर्च गर्यो, त्यहाँबाट 2500 पिस बनायो भनेपछि एउटा पिसलाई at the rate 36 per unit, एउटा पिस 36 रुपिसमा बनाइरहेछ भन्न खोजेको। ल यसको 1,38,000 खर्च, यो 1,38,000 खर्च गरेर 3000 पिस बनाएपछि एउटालाई ल at the rate 46 per unit है, ल पर युनिट। र यसले खर्च गर्यो 2,06,000 डिभाइड बाई यसले 4000 पिस बनाएपछि एउटा पिसलाई यसले ल at the rate 51.5 पर युनिटमा प्रडक्ट गरिरहेको छ। ल ट्रेडिसनलले ओभरहेडलाई एक मुष्ट या हाम्रो कि लेबर आवरको बेसमा कि मसिन आवरको बेसमा बाँड भन्छ, तर हाम्रो उसले चाहिँ एबिसी कस्टिङ मेथडले चाहिँ ती ओभरहेड खर्चलाई छुट्टा छुट्टै बाँड्नुपर्छ। कुनै लेबर आवरको बेसमा अथवा मसिन आवरको बेसमा बाँड्यौँ भने संस्थाले गर्ने जुन खर्च हो एक्ज्याक्टली चाहिँ आउँदैन, जसले चाहिँ कम्पनीले कमाएको प्रफिट, कम्पनीले राख्ने के अरे सामानको रेट चाहिँ होइन तलमाथि हुनसक्छ भन्छ है। त्यसो भए अब एबिसी कस्टिङ मेथडको लागि यहाँनिर हामी ट्रेडिसनलको ठाउँमा अब लेख्छौँ एबिसी कस्टिङ मेथडलाई। एबिसी भनेको हाम्रो एक्टिभिटी, ल एक्टिभिटी बेस्ड कस्टिङ मेथड। ल प्राइम कस्टसम्म सेम हुने भएको कारणले ल हामीले तपाईँले अब यो यदि एबिसीबाट गर्न पर्यो भने सिधै यो नलेखिकन सिधै प्राइम कस्ट लेख्न पाउनुहुन्छ है। यो अब हामीलाई आवश्यक परेन, यो हाम्रो ट्रेडिसनलको लागि थियो अथवा कन्भेन्सनल मेथडको लागि थियो। अब यहाँनिर भएको खर्चलाई छुट्टा छुट्टै बाँड्ने। ल हाम्रो हेड ओभरहेडमा, ओभरहेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको, यहाँ चारवटा ओभरहेड खर्च दिएको छ। यहाँ चारवटा खर्चमा के के दिएको छ भन्दा एउटा स्केड्युल कस्ट, ल स्केड्युल कस्ट, अर्को दिएको छ हामीलाई सेटअप कस्ट, सेट अफ कस्ट, र अर्को छ हाम्रो इन्डाइरेक्ट लेबर। इन्डाइरेक्ट लेबर भनेको प्रडक्सनसँग कनेक्सन नभएको, प्रडक्ट नबनाउने, सामान नबनाउने लेबर होला, सेक्युरिटी गार्ड हैन, अकाउन्टेन्ट होला, अकाउन्टेन्टले सामान प्रडक्ट गर्दैन, म्यानेजरले डिसिसन लिन्छ उसले नि बनाउँदैन, सुपरभाइजरले काम राम्रोसँग भइरहेछ कि छैन हैन अब्जर्भेसन गर्छ हैन, त्यहाँनिर सेक्युरिटी गार्ड गरेर सल्युट हान्ने, त्यसले सामान बनाउँदैन, त्यस्तो चाहिँ इन्डाइरेक्ट। जसले सामान मार्कर, जस्तो मार्कर प्रडक्ट गर्दैछ म्यानुफ्याक्चरले, मार्कर जसले बनायो त्यो चाहिँ डाइरेक्ट लेबर, मार्कर नबनाउनेले चाहिँ इन्डाइरेक्ट लेबर भनेको। र अर्को छ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स। र अर्को खर्च रहेछ रिपेयर एन्ड मेन्टेनेन्स। ल अब रिपेयर एन्ड मेन्टेनेन्स कसले बढी मसिन युज गर्यो त्यसको भागमा धेरै खर्च, अनि इन्डाइरेक्ट लेबरमा कसले चाहिँ लेबर our धेरै युज गर्यो त्यसले खर्च। स्केड्युल कस्ट भनेको जसले धेरै पटक प्रडक्सन गर्यो त्यसले बढी कस्ट दिनु पर्यो। र यसको लागि एउटा वर्किङ नोट चाहिन्छ। ल calculation of cost driver rate, cost driver, यो कस्ट ड्राइभर रेटलाई सिडिआर पनि भनिन्छ है। ल सिडिआर, ल कस्ट पुल। ल यहाँनिर हाम्रो चारवटा कस्टलाई जुन schedule cost, setup cost, indirect labour र रिपेयर एन्ड मेन्टेनेन्स छ, यहाँबाट भएका खर्च पिक्युआर को भागमा कसरी बनाउँछ। ल एउटा स्केड्युल कस्ट, स्केड्युल कस्ट, अर्को खर्च हाम्रो सेटअप कस्ट, अर्को खर्च भइरहेछ हाम्रो इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट लेबर र लास्ट वान छ रिपेयर, रिपेयर मात्र लेखेँ मैले। ल अनि कस्ट ड्राइभर भनेको कुन बेसमा चाहिँ खर्चलाई बाँड्ने, तिनीहरूको खर्च कति कति भएको छ त। ओभरहेड भनेको खर्च र रिपेयर गर्दाले स्केड्युल कस्टबाट खर्च भएको छ 35,000, यो खर्च पिक्युआर तिनटाले बेहोर्नु पर्यो। र 37 खर्च चाहिँ 30 हाम्रो सेटअप कस्टको, अर्को खर्च 75,000 र लास्टमा खर्च भएको छ 40,000। क्वेसनले भनेको छ स्केड्युलको लागि प्रडक्सन रन भनेको छ। ल जसले धेरै प्रडक्सन गर्छ उसले खर्च बढी बेहोर्नु पर्छ होला। अब कसैले पी भन्नेले धेरै पटक प्रडक्सन गरे आउन सक्छ, क्यू भन्नेले त्योभन्दा कम गरे आउन सक्छ, आरले त्योभन्दा धेरै गरे। ल सेटअपको लागि पनि क्वेसनले आफै भनिदिएको छ कुन कुन बेसबाट चाहिँ कसलाई डिस्ट्रिब्युट गर्ने, एलोकेट गर्ने भन्नु भनेको छ। ल लेबरको लागि direct labour hour, direct labour hour भनेको लेबरले कति आवर काम गरिरहेछ, र अर्को छ हाम्रो मसिन our. अब यो मसिन our यहाँ हामीले डाइरेक्ट लेबर our चाहिँ निकालेको छ, मसिन our निकालेको छैन। अब मसिन our पनि निकाल्छु म। ल क्यालकुलेसन अफ ल मसिन our, कति कति मसिन चलाए, पीले कति our machine चलायो, क्यूले कति our machine चलायो, आरले कति मसिन चलायो, किनभने यो प्रडक्ट बनाइरहेछ। ल क्यालकुलेसन अफ मसिन our. ल अब मसिन किन चलाउने भन्दा प्रडक्ट बनाउनलाई के के प्रडक्ट बनाउनु भन्दा एउटा पी भन्ने प्रडक्ट बनाउनलाई मसिन चलाउनु पर्यो, एउटा क्यू भन्ने, एउटा आर भन्ने। र यिनीहरूले कति कति आउटपुट बनाउँदा मसिन चलाएको भन्दा यो पीले 2500 युनिट बनाउनलाई मसिन चलाएको, क्यूले 3000 मसिन के अरे पिस बनाउनको लागि, र आरले 4000। ल क्वेसनले के भनेको छ, ल मसिन our per unit, एउटा पिस बनाउनलाई कति our machine चलाउनु पर्छ। र यहाँनिर मसिन our फोर्थमा दिएको छ, मसिन सर्टमा दिएको छ, मसिन our per unit भनेर यसलाई 1.5 आवर्स, यसको नि 1.5 आवर्स, र अर्को दिएको छ, ल अर्को दिएको छ हामीलाई 2। ल मसिन our निस्क्यो भनेको एउटा पिस बनाउनलाई, ल पर युनिट भनेको एउटा पिस बनाउनलाई 1.5 आवर लाग्छ भनेको। ल एउटा पिस बनाउनलाई 1.5 आवर लाग्छ भने 2500 पिस बनाउनलाई 3750 होला। ल 3750 यो भयो हाम्रो 45 भनेको 1.5 आवर लाग्छ एउटा बनाउन। त्यसैले 3000 पिस बनाउने हो भने यसलाई 45 र यसको 8000। ल हामीले मसिन our पनि निकाल्यौँ, लेबर our पनि निकालेको छ है। ल अब यहाँनिर क्वेसनले ल भल्युम अथवा प्रडक्ट जे भने हुन्छ नझुक्किने। ल प्रडक्ट कुन कुन प्रडक्ट बनाउँदैछन् त भन्दा एउटा पी भन्ने प्रडक्ट, एउटा क्यू भन्ने प्रडक्ट, अर्को आर भन्ने प्रडक्टको लागि। ल टोटल सिडी कस्ट ड्राइभर र at the rate cost driver rate. अब यहाँनिर प्रडक्सन रन भनेको छ, यहाँ प्रडक्सन रन यसले 15 टाइम प्रडक्सन गरेको छ, यसले प्रडक्सन गरेको छ 8 टाइम, यसले प्रडक्सन गरेको 12।
यो 12 र 8 भनेको 20, 20 र यो भनेको 35। ल तिनटाले PQR ले 35 टाइम्स चाहिँ प्रडक्सन गरे। 35 टाइम प्रडक्सन गर्दा 35,000 खर्च उठेछ। ल 35,000 चाहिँ खर्च भयो। त्यो 35,000 खर्च भनेको कति पटक प्रडक्सन गर्दा 35 भनेपछि एक पटक प्रडक्सन गर्दा 1000 रुपियाँ बेहोर्नु पर्यो है। एक पटक प्रडक्सन गरेको 1000 रुपियाँ पर्छ भने यसले चाहिँ 15 पटकको कस्ट बेहोर्नु पर्यो, यसले 8 टाइमको कस्ट बेहोर्नु पर्यो, यसले चाहिँ 12 टाइमको। ल एक पटक प्रडक्सन गरेको 1000 रुपियाँ तिर्नुपर्छ। एक पटक प्रडक्सन गर्दा 1000 तिर्नुपर्छ पीले। 15 पटक के अरे पटक गर्यो, 15 इन्टु 1000 भनेको 15,000 बेहोर्यो। टोटल 35,000 को खर्चमा क्यूको भागमा 15,000 पर्यो। यसले 8 पटक प्रडक्सन गर्यो, एक पटक प्रडक्सन गरेको 1000, 1000 इन्टु 8 भनेको यसले 8,000 बेहोर्नु पर्यो, यसको 12,000, ठ्याक्क 35,000 खर्च हुनु पर्यो। 12 र 8 20, 20 र 15 35, ठ्याक्क 35,000 खर्च PQR लाई बाँड्ने हो। त्यहाँ आरले यति कन्ज्युम गर्यो, पीले यति कन्ज्युम गर्यो र दिन्न कुनै एउटा पर्टिकुलर बेसबाट हामीले चाहिँ त्यो खर्चलाई एलोकेट गर्ने है त। अर्को प्रडक्सन यहाँ सेम बेस, यसको र यसको बेस एउटै। ल यसले 15 पटक प्रडक्सन, यसले 8 पटक प्रडक्सन, यसले 12, ल 35 पटक, 35 पटक प्रडक्सन गर्दा 37,500 खर्च भयो। यो कति पटक पटक गर्दा अन्त 35। ल एक पटक प्रडक्सन गरेको 37,500 खर्च, यसले 35 टाइम्स भनेको ओहो यहाँ त उसमा आयो पोइन्टमा ल 10 ल के अरे 1071.4286 गरेँ ल मैले। यस्तो पोइन्टमा आयो भने एउटालाई ब्यालेन्सिङ फिगर गरेर राख्ने, 10 के अरे 1071.4286। एक पटक प्रडक्सन गरेको यति पर्छ, यसले 15 पटकको तिर्नु पर्यो, यसले 8 पटकको तिर्नु पर्यो, यसले चाहिँ 12 पटकको। त्यसो भए इन्टु 15 गर्दाखेरि यसको भागमा आयो, मैले एप्रोक्सिमेट गरेर त्यहाँनिर 16,071 गर्यो र अर्को 8 टाइम्स र एक पटकको 1071.4286 गर्दा यसले बेहोर्ने भयो 8571। अब भनेपछि 37,500मा दुईटाले यति बेहोरिसक्यो, बाँकी रहेको अब उसको भागमा राख्ने 37,500 चाहिँ तिनटाको लागि खर्च, त्यसमा माइनस 16,071 पीको भागमा पर्यो, माइनस 8571 भाग चाहिँ क्यूकोमा पर्यो भने बाँकी रहेको यसको भागमा 12,858। यो तिनटा जोड्दा टक्रक्क 37,500 हुनु पर्यो है त। अब यो इन्डाइरेक्ट लेबर चाहिँ direct labour hour, direct labour hour यहाँ निकालेछ है। पीले सामान बनाउँदा 3500 our labour use गर्यो, यसले 12,000 आवर र यसले 18, र टोटलमा कति आवर भन्दाखेरि र 7500 आवर, यसले चाहिँ 12,000 our plus 18,000 चाहिँ तिनटाले 37,500 our use गरेछन्। त्यसो भए 75,000 खर्च भएको, यो खर्च भनेको लेबरले 37,500 गर्दाखेरि ल 75,000 डिभाइड बाई 37,500 गर्दा 1 आवरको 2 रुपिस पर्यो। एक घन्टा लेबरले काम गरेको 2 रुपिस तिर्नुपर्छ, एक घन्टाको 2 रुपिस तिर्नुपर्छ। यसले कति लेबर युज गर्यो 75, र 75 इन्टु 2 गर्दा 15,000, यसको 12,000 इन्टु 2 भनेको 24,000 र अर्को 18 दुना 36,000। ल ठ्याक्क यो तिनवटा जोड्दाखेरि 75 हुनु पऱ्यो। 36 र 24 भनेको 60, 60 र 50, 15, 75। अब मसिन our पनि निकाल्यो। मसिन our पीले 3750 our machine चलायो, यसले 4500 our machine चलायो र यसले 8000। यो तिनटाले कति आवर त टोटल भनेको कति our use गरे 3750 चाहिँ पीले आवर गरे मसिन चलाएको, क्यूले 4500 our चलाएको र यसले 8000 चाहिँ यी तिनटाले गरेर 16,250 our machine चलाएछन्। ल 40,000 खर्च भएको, त्यो 40,000 खर्च भनेको कति our machine चलाउँदा 16,250 भनेपछि 1 आवरको कति त ल 40,000 डिभाइड बाई 16,250 गर्दाखेरि 1 आवरको यो पनि पोइन्टमा आयो 2.4615। ल यस्तो आयो भने एउटालाई चाहिँ ब्यालेन्सिङ फिगर गर्ने। ल 1 आवरको 2 अराउन्ड 2 इन्टु 3750 भनेपछि यसको भागमा पर्यो 9,230 रुपिस। यसले चाहिँ 4500 युज गर्यो लेबर, 1 आवरको 2.4615 गर्दाखेरि यसको भागमा आयो 11.07, मैले यसलाई 7 गराइदिएँ, बाँकी रहेको अब 40,000मा माइनस 9,230 rupees P भागमा पर्यो, माइनस 11,000, ल 11,077 त्यसको भागमा पर्यो भने बाँकी रहेको 19,693 चाहिँ आरको भागमा पर्यो। ल, अब यहाँनिर आयो हाम्रो टोटल कस्ट। अब टोटल कस्ट भनेको प्राइम कस्ट र इन्डाइरेक्ट कस्ट। ल मैले सबै जोडेँ, यहाँनिर 52,500 plus 15,000 plus 16,071 plus 15,000, calculation mistake हुनसक्छ, त्यो काम तपाईँको जिम्मा दिएँ मैले। यहाँनिर मेरो काम चाहिँ कन्सेप्ट क्लियर गर्ने है। ल यहाँनिर 78,000 खर्च चाहिँ प्रडक्सनसँग कनेक्सन, प्रडक्सनभन्दा बाहिर गरेको खर्च लेबरलाई के अरे सरी, ल 78,000 plus 8,000 plus 8571 plus 24,000 plus 11,077 गर्दाखेरि यो आयो 1,29,648। र यसको 1,16,000 खर्च प्राइम कस्ट प्लस 12,000 खर्च प्लस 12,858 plus 36,000 plus 1,96,093। यहाँनिर क्यालकुलेसन मिस्टेक भने त्यो मिस्टेकको जिम्मा तपाईँहरूको है। ल यो टोटल कस्ट। अब कस्ट पर युनिट भनेको एउटा कस्टको कति पऱ्यो त एउटा पिसको? ल कस्ट पर युनिट भनेको एउटा पिस, ल टोटल कस्ट डिभाइड बाई त्यसको आउटपुट। मैले धेरैचोटि देखाइसकेँ, तपाईँले बुझ्नुहुन्छ भने मलाई पूर्णत विश्वास छ तपाईँहरूको। ल यसले 1,07,801 रुपिस खर्च गर्यो, यसले कति पिस बनायो? 2500। र यहाँनिर 1,7801 गऱ्यो, त्यहाँबाट कति पिस बनायो? 25। भनेपछि एउटा पिसलाई यसले around at the rate 43.12 per unit एउटा पिस यतिमा बनाइरहेछ। यसको खर्च 1,29,648 divide by 3,000 गर्दाखेरि यसले एउटा पिसलाई अराउन्ड 43.216 र यसको खर्च भएको छ 1,96,551 divide by 4,000 piece बनाउँदा यसले एउटा पिसलाई at the rate 49.14 गरेँ मैले पर युनिट। यसरी गऱ्यो भने हाम्रो 15 मार्क्स आउँछ। समयको लागि धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला है त।